गाँजा, गोटी, ब्राउन हुँदै हुँदै गएपछि चाहिँ मलाई कस्तो रियलाइज भयो भन्दाखेरि यसले मलाई खाइरहेको छ होइन, यसले मलाई एकदम कमजोर बनाइसकेको छ क्या। पुरै चारवटा स्टेजमा मलाई एकदम कमजोर बनाइसकेको छ होइन। जति समाजले मलाई थुकेको छ नि, जति समाजले मलाई नराम्रो भनेको छ नि, त्यही समाजको अगाडि म राम्रो भएर आज देखाउँछु भनेर त्यो माया लिएर अगाडि बढिरहेको छु क्या म। त्यसरी म अगाडि बढिरहेको छु क्या। किनभने एउटा छोरी मान्छेले जुन इज्जत मैले पहिला फ्यालेर हिँडेँ नि होइन, त्यही इज्जत म पाउनको लागि स्ट्रगल गर्दैछु क्या।
भुमिका बर्देवा, धरान 15, उहाँ चेलीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
सबैजनालाई म नमस्ते भन्न चाहन्छु। म चाहिँ एउटा एडिक हो होइन, अहिले म रिकभरिङ एडिक हो। अब मेरो लाइफ चाहिँ कस्तो भयो भन्दाखेरि सानोमा अब एउटा क्युरियोसिटीले गर्दाखेरि मेरो हल्का है ड्रगमा कसरी म फसेँ होइन, आफ्नो जीवन मैले कसरी अब बिगारेँ, त्यो कुराहरू म मेरो त्यो कुराहरू अलिकति सेयर गर्न चाहन्छु। किनभने ड्रगले यतिसम्म बनाउँदो रहेछ कि होइन, कोही मान्छे चिन्दैन पनि रहेछ क्या, ड्रगले चाहिँ यतिसम्म गराउँदो रहेछ है। अनि फर्स्ट त म मेरो लाइफको स्टार्टिङबाट भनिदिन्छु होइन। सानोमा अब प्रायः मेरो फ्यामिलीबाट एउटा भनौँ नि फ्यामिलीबाट सुरु हुन्छ भन्छ नि एउटा वंशानुगतबाट होइन, त्यसरी नै मैले पनि मेरो फ्यामिलीबाट हल्का सिकेँ। एउटा क्युरियोसिटी लाग्यो क्या, किनभने जब मेरो बाउले मेरो आँखाको अगाडि खाइरहेछ भने एउटा क्युरियोसिटी त हुन्छ नि त यार होइन। त्यही क्युरियोसिटीले गर्दाखेरि म सानोदेखि उत्साह हुँदै गएँ, मेरो साथीहरू पनि त्यस्तै सङ्गतहरू पनि त्यसरी नै भेटेँ होइन। अनि जब मैले ड्रगलाई लिएँ, मैले के सोच्थेँ भन्दाखेरि ड्रग त लिएँ सजिलो नै छ छोड्नु होइन, मलाई कसैले नै सिकाएन छोड्नु यति गाह्रो हुन्छ भनेर। कुलतमा सङ्गत बनाइदियो, तर त्यो कुलतबाट कसरी निस्किनुपर्छ भनेर त्यो कुरा चाहिँ मलाई सिकाएन क्या कसैले पनि क्या। आफ्नो लाइफ मैले कस्तो जीवन मैले कसरी बिताउनु पर्ने हो होइन, एउटा छोरी, एउटा जिम्मेवारी हुने व्यक्ति म होइन, किनभने समाजको एउटा छोरी हो नि त म होइन। त्यही छोरीले होइन एउटा ड्रगलाई लिएँ क्या, सहारा बनेँ क्या म चाहिँ होइन। अनि मलाई मेरो सहारा चाहिँ मैले ड्रगलाई सम्झेँ क्या, हर दिन हर रात हर समय मैले मेरो ड्रगलाई होइन, ड्रगलाई मैले सहारा लिँदै गएँ क्या। अनि त्यसपछि मेरो जब एटिट्युड, बिहेभियर होइन, अनि यो ड्रग्सहरू सबैतिर मेरो कुलत बस्दै गएँ क्या। अनि मैले मेरो घर, समाज, छिमेकी, इष्टमित्र केही देखिनँ क्या, किनभने मेरो ड्रगले गर्दाखेरि मलाई पुरै खाइसकेको रहेछ क्या ड्रगले क्या। म को हो भन्ने चिज पनि म बिर्सिसकेको थिएँ क्या, त्यति साह्रो बनाउँदो रहेछ क्या एउटा ड्रगले चाहिँ होइन। अनि जब सानोमा मैले चुरोट खानु सिकेँ आफ्नै घरबाट हो होइन, ड्रग खानु सिकेँ आफ्नै घरबाट हो होइन। म कसैलाई ब्लेम पनि दिँदिनँ, किनभने मैले उहाँहरूलाई ब्लेम दिनु पनि मेरो लागि ठुलो भुल हो, किनभने मै हो नि त अगाडि बढ्ने खाने मान्छे होइन। अनि जब मैले स्टार्टिङहरू गर्दै गएँ, साथीहरू त्यस्तै भेट्दै गएँ होइन, लाइफ मेरो उल्टो भयो क्या। मैले जस्तो सोचेको थिएँ त्यस्तो पनि भएन क्या। मेरो पढाइ बिग्रियो, मेरो करियर बिग्रियो, केले गर्दाखेरि? मेरो ड्रगले गर्दा, मेरो बिहेभियर, एटिट्युड, मेरो एडिक्सनले गर्दाखेरि होइन। अनि मलाई थाहा पनि थिएन एडिक्सन कतिसम्म हदसम्म जान्छ भनेर होइन, हदसम्म जान्छ भनेर। अब सोच्थेँ यसले त अब पुग्ने जति खाउँला होइन, नभए म बसौँला भन्ने सोच्थेँ, तर यसको सिकले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ क्या। एक दिन, दुई दिन, तिन दिन गर्दै लगातार गर्दै गयो भने एउटा बानी बस्छ होइन। बानी बसेपछि एउटा छोड्नुलाई एकदम गाह्रो हुँदो रहेछ क्या। जति म तडपेको छु क्या छोड्नुको लागि क्या। अब सुरुमा म ऱ्याप गएँ, ऱ्यापमा म 15 महिना क्लिन भएर बसेँ है, काठमाडौँ गएँ, तर म आएर फेरि चिप्लेँ क्या। केले भन्दाखेरि मैले एनए प्रोग्रामलाई लिएकै थिइनँ क्या, एउटा कार्यक्रमलाई मैले लिएकै थिइनँ क्या, मनबाट म इच्छुक नै थिइनँ क्या। किन मेरो दिमाग उल्टै ड्रगले खाइसकेको थियो नि त। हामी के सोच्छौँ भन्दाखेरि हामीले ड्रगलाई खाइरहेको हुन्छौँ भनेर होइन, तर कसम होला त्यस्तो चाहिँ सोच्नु हुँदैन रहेछ कि, किनभने ड्रगले चाहिँ हामीलाई उल्टै खाइरहेको हुँदो रहेछ क्या। पुरै शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक रूपमा हामीलाई एकदम खाएको हुँदो रहेछ क्या होइन। कमजोर बनाइदिइहाल्ने अरूको अगाडि होइन, यसले के नराम्रो भन्दैछ भने हामी गएर फेरि खाइदिइहाल्ने होइन। जुन अवस्थामा आउनु हुँदैन त्यो अवस्थामा हामी आइपुग्छौँ क्या। छोरा मान्छे त लु ठिकै छ होइन, छोरा मान्छेले खाए उनीहरू सुध्रिन्छ, उनीहरूले गर्छ होइन, तर हामी भनेको एउटा चेलीबेटी हो होइन, हामीले खाँदाखेरि समाजले हामीलाई के भन्छ भन्ने त्यो चिज पनि आएन क्या, किनभने सबै ड्रगले नै मेरो दिमाग लगिसकेको थियो नि त। अनि जब म स्टेज बढ्दै गएँ क्या, मेरो ड्रगको लेभल बढ्दै गयो नि त होइन, गाँजा, गोटी, ब्राउन हुँदै हुँदै गएपछि चाहिँ मलाई कस्तो रियलाइज भयो भन्दाखेरि यसले मलाई खाइरहेको छ होइन, यसले मलाई एकदम कमजोर बनाइसकेको छ क्या। पुरै चारवटा स्टेजमा मलाई एकदम कमजोर बनाइसकेको छ होइन। मेरो लाइफ पुरै ड्यामेज हुन्छ यदि मैले ट्रिटमेन्ट लिइनँ भने होइन, यदि मैले प्रोग्रामलाई लिइनँ भने होइन, मेरो लाइफ पुरै ड्यामेज हुने रहेछ है भनेर चाहिँ म फेरि सेकेन्ड ट्रिटमेन्ट लिनु गएँ क्या। जब मैले सेकेन्ड ट्रिटमेन्टमा मैले आफूलाई कमजोरी थियो क्या होइन। किनभने ड्रगले हामीलाई एकदमै गाह्रो बनायो क्या। अब यो ड्रग हामीले छोड्नै पर्छ क्या, किनभने ड्रगलाई हामीले लिइराख्यौँ भने यसको सहारा हामीलाई केही पनि हुँदैन क्या। यसले हामीलाई केही दिने पनि होइन, यसले हामीलाई केही लिने पनि होइन क्या होइन। म चाहिँ किन अहिले यहाँ आएर सेयरिङ गरेको भन्दाखेरि किनभने अरू दुर्व्यसनीहरूलाई पनि मेरो यो म्यासेज पुगोस् भन्न चाहन्छु क्या। किनभने म जस्तै पनि अरू पनि हुनुहुन्छ होइन, अरूहरूलाई पनि सुध्रिनु मन छ होला होइन, तर उहाँहरू सक्नु भएको छैन क्या, किनभने उहाँहरूलाई अझै पनि ड्रगले चेपिरहेको छ क्या होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ म्यासेज दिन चाहन्छु, यदि तपाईँहरूलाई गाह्रो भइरहेको छ भने आउनुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन, जानुहोस् मिटिङहरूमा जानुहोस्, प्रोग्रामहरूलाई लिनु, रिहेबिलिटेसन हुन्छ, रिहेबिलिटेसनमा गएर बुझ्नुहोस्, बस्नुहोस् होइन, प्रोग्रामलाई लिएर आफू क्लिन भएर देखाउनुहोस् भन्न चाहन्छु क्या होइन। किनभने ड्रगले जतिसम्म खायो खायो, ब्लास्ट the past भने जस्तै हामीले अहिले आएर सुध्रेर रिकभरी भएर पास्टलाई सम्झेर बस्नुभन्दा पास्टलाई हामीले परिवर्तन गर्नुपर्छ क्या। हामीले त्यसलाई स्वीकारेर हामीले अगाडि बढेर मात्रै हाम्रो फ्युचर राम्रो देख्ने रहेछ क्या। हाम्रो भन्छ नि रिकभरी अफ जर्नी, जर्नीमा धेरै नै सक्सेस ल्याउनुको लागि कति गाह्रो कठिनाइ सामना हुनसक्छ, तर हामी कहिले पनि गिभअप दिनु हुँदैन क्या। हाम्रो एडिक्टको भनेको जहिले गिभअप दिने, हार दिने मात्रै बानी छ नि त होइन। त्यही हार दिने बानीलाई चाहिँ हामीले सुधार्नु पऱ्यो क्या। आजको दिनमा आएर हामीले जतिसुकै स्ट्रगल गरे पनि होइन, हामीले चाहिँ नेभर गिभअप गर्नु पऱ्यो क्या। सबै कुराहरू पोसिबल नै छ क्या, नथिङ is impossible क्या होइन। मलाई एउटा स्लोगन चाहिँ क्या मनपर्छ क्या, one drop is enough but 1000 drop is never enough भनेको क्या। हाम्रो एडिक्टहरूलाई चाहिँ होइन एक बुन्दले पनि काफी अरे क्या होइन, एकचोटि खाए पनि होइन, जतिले खाए पनि पुग्दैन अरे क्या। अनि मलाई यो कुराहरूले चाहिँ एकदम टच हुन्छ क्या मनमा क्या, किनभने जति समाजले मलाई थुकेको छ नि, जति समाजले मलाई नराम्रो भनेको छ नि, त्यही समाजको अगाडि म राम्रो भएर आज देखाउँछु भनेर त्यो माया लिएर अगाडि बढिरहेको छु क्या म। त्यसरी म अगाडि बढिरहेको छु क्या। किनभने एउटा छोरी मान्छेले जुन इज्जत मैले पहिला फ्यालेर हिँडेँ नि होइन, त्यही इज्जत म पाउनको लागि स्ट्रगल गर्दैछु क्या। आज यो कार्यक्रमले मलाई होइन, यो अवेरनेस, फ्यान क्लब होइन, अब एनए प्रोग्राम, 12 पाइला, 12 स्टेप, 12 ट्रेडिसन, यो सब मैले किन जीवनमा लिइरहेको छु भन्दाखेरि म सुध्रिनु मन छ नि त। मलाई मेरो एडिक्सनले मलाई नखाओस्, मेरो एडिक्सनले मलाई कमजोर नबनाओस्, मलाई लाचार नबनाओस् भनेर चाहिँ म आजको दिनमा सुध्रेर अगाडि बढेर मलाई यो समाजको, यो जुन यो नेपालको लागि मलाई के गर्नु मन छ क्या, यतिसम्म म राम्रो हुनु प्रयास गर्छु क्या आफूलाई। मेरो अगाडि अझै पनि मेरो अगाडि नसा खान्छन् होइन, ड्रग्स लिन्छन् होइन, तर म किन नलिँदाखेरि मलाई किनभने मेरो विगतलाई याद आउँछ क्या, जुन अवस्थामा म पुगेको थिएँ नि होइन, जुन अवस्थामा बाटोमा गएर सुत्नु परेन कि होइन, कसैको अगाडि झुक्नु परेन कि होइन, त्यो कुराहरू मैले भोगेँ नि त। त्यही कारण चाहिँ मलाई आजको दिनमा त्यो नसा अगाडि राख्दाखेरि पनि मलाई के सोच्छ भन्दा मेरो विगत यस्तो थियो है होइन, पछि गएर मैले फेरि नसा लिएँ भने मेरो विगत, मेरो झन् फ्युचर अझै पनि बर्बाद हुन्छ है भनेर चाहिँ म नसालाई लिँदिनँ क्या। आफूलाई स्ट्रङ बनाएर आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ आफूलाई कन्ट्रोल गरेर राखेको छु होइन। अब म आजको दिनसम्म म नसारहित छु, मेरो क्लिन टाइम 19 महिना हो, 2 इयर्स रनिङमा छु होइन, भर्खर यहाँबाट पनि निस्केको हो। तर मलाई अझै पनि क्लिन हुनु मन छ, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निभाउनुको लागि म देशको लागि, मेरो समाजको लागि के गर्नु चाहन्छु भनेर त्यो सोच लिएर म अगाडि बढिरहेको छु। मेरो सेयरिङ सुनिदिनु भएको सबैहरूलाई धन्यवाद। र यो म्यासेज चाहिँ म मेरो अरू सदस्यहरू, अरू दुर्व्यसनीहरूलाई चाहिँ पुऱ्याउन चाहन्छु होइन। यति भन्दै धन्यवाद तपाईँहरूलाई सुनिदिनु भएकोमा।